यदि तपाईहरूको घरमा यस्तो किसिमको पे एज you go meter यानि कि प्रिपेमेन्ट मिटर ग्यास र बिजुलीको हकमा छ भने तपाईलाई के के बेफाइदाहरू हुन्छ, म त्यो कुराहरू आजको यो भिडियोमा बताउने छु। त्यसको साथै यस्तो बेलामा तपाईले के गर्न सक्नुहुन्छ त्यो कुरा पनि म अन्तिममा बताउने छु। अब सबभन्दा पहिला लागौँ, तपाईको घरमा पे एज you go meter यानि कि टपअपवाला मिटर छ भने सबभन्दा पहिला तपाईलाई घाटा भनेको समस्या भनेको के हुन्छ भने तपाईले टाइम टु टाइम चाहिँ टपअप गर्नुपर्ने हुन्छ। र जब तपाईले टपअप गर्न बिर्सिनुहुन्छ या भुल्नुहुन्छ, आकाशमा तपाई ब्ल्याकआउट हुने अथवा ग्यास भन्ने तपाईले चलाउन सक्नुहुन्न। त्यो भयो तपाईको सबभन्दा पहिलो बेफाइदा भने। त्यसरी नै तपाईलाई अन्य बेफाइदाहरू के हुन्छ त भन्दाखेरि तपाई चाहिँ जहिले पनि हैन यसको चाहिँ रेट चाहिँ तपाईको अरू डाइरेक्ट डेबिट मिटरहरूको जस्तो हैन कतै फाइदाहरू छ भने त्यो फाइदाहरू तपाईले लिन सक्नुहुन्न। त्यसरी नै यो मिटरमा चाहिँ के हुन्छ भने तपाईहरूले स्टिल स्ट्यान्डिङ भेरिएबल चार्ज चाहिँ तिर्नै पर्ने हुन्छ। जस्तो कि तपाईहरू चाहिँ कतिलाई के लाग्छ भने म 4-5 महिना हैन कतै गएको हुन्छु, त्यस पछाडि चाहिँ मैले त्यो पैसा तिर्दिनँ भन्नुहुन्छ। यस, त्यो पैसा तपाईँले तिर्नुहुन्न, तर तपाईँ स्टिल स्ट्यान्डिङ भेरिएबलको पैसा चाहिँ तपाईँ चाहिँ डेप्ट यानि कि तपाईँ चाहिँ हैन घाटामा भइरहेको हुन्छ। र अर्को कुरो भनेको यो मिटर चाहिँ तपाईँ यदि डेप्टमा हुनुहुन्छ भने त्यो पैसा क्लियर नगरिन्जेलसम्म तपाईँलाई चाहिँ हैन लाइन नदिन पनि सक्छ हैन। तपाईँ अप टु डेट हुनुपर्ने हुन्छ। तपाईँ भन्दा अगाडिको मान्छेहरूले पनि तपाईँको घाटामा लागिरहेको हुनसक्छ। त्यो पैसा क्लियर नभइन्जेलसम्म तपाईँले हैन पैसा टपअप नगरी चलाउन सक्नुहुन्न। यी पनि घाटा हुने विषयवस्तु कुराहरू भए। यसरी नै अन्य धेरै धेरै किसिमका हैन बेफाइदाहरू पनि छ, म त्यतातिर लाग्दिनँ। बेसिकली के बुझ्नुहोस् भने यदि तपाईँको घरमा तपाईँले प्रिपेमेन्ट मिटर चलाइराख्नु भएको छ भनेदेखि तपाईँले धेरै किसिमको बाधा र बेफाइदाहरू भोगिराख्नु भएको छ। अब तपाईँले के गर्न पर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नर्मल डाइरेक्ट डेबिट मिटरमा जानुपर्ने हुन्छ। डाइरेक्ट डेबिट मिटरमा जानको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ हैन। बाई डिफल्ट तपाईँले चाहिँ म प्रिपेमेन्ट मिटरबाट डाइरेक्ट डेबिट मिटरमा जान्छु भन्दैमा पाइहाल्ने कुरा हुँदैन। तपाईँले अहिले जुन कम्पनीसँग तपाईँले चलाइराख्नु भएको छ सो कम्पनीलाई म चाहिँ हैन नर्मली चाहिँ डाइरेक्ट मिटरमा जान्छु भनेर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। सो कम्पनीले तपाईँको स्टेटस हेरेर हैन तपाईँले चाहिँ पक्का बिल तिर्न सक्छ, यो मान्छे राम्रो हो आदि इत्यादि भनेर चाहिँ तसली गरेपछि मात्रै तपाईँलाई चाहिँ उहाँहरूले नर्मल मिटर हालिदिन्छ। र यसरी तपाईँले चाहिँ यदि तपाईँ चाहिँ फर्स्ट टाइममा थ्रु हुनु भएन, तपाईँको क्रेडिट स्कोर नपुगेर अथवा अन्य कारणले तपाईँले चाहिँ फर्स्ट टाइममा तपाईँलाई चाहिँ नर्मल मिटर राख्दैन भने पनि तपाईँले 2-4 महिना पछाडि फेरि कल गरेर तपाईँले नर्मल मिटर एप्लाई गर्न सक्नुहुन्छ। र त्यसो गर्नुहोला, जसले गर्दाखेरि तपाईँले चाहिँ हैन धेरै पैसा जोगाउन पनि सक्नुहुन्छ र तपाईँले चाहिँ राम्रो किसिमको फेसिलिटिज र तपाईँलाई सरल र सुविधा पनि हुन्छ। भिडियो राम्रो लागेमा अथवा तपाईँको कोही साथीहरूको यस्तो किसिमको प्रिपेमेन्ट मिटरहरू छ भने यो भिडियो सक्दो सेयर गरिदिनु होला हैन, किनभने मैले धेरै नेपाली महानुभावहरूको अझै पनि प्रिपेमेन्ट मिटर भइरहेको भेटिरहेको छु, पाइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेक स्योर प्लिज सेयर गरिदिनु होला। Don't forget to follow me.